Guys, welcome back to my YouTube channel, new day new vlog. आज चाहिँ म गाडी धुँदैछु, पहाड जानु पर्यो भनेर। 5-6 घन्टा लाग्छ पुग्न चाहिँ। हिजोसम्म चाहिँ पानी परिरहेको थियो, आजबाट घाम लाग्दैछ। अनि म चाहिँ अब पहाडतिर निस्किन्छु होला सायद है। गाडी साडी धोएर रेडी गर्दैछु। घाम लाग्दैछ अनि 2-4 दिनलाई म निस्किएर फेरि फर्किनै हाल्नेछु है। मौसम चाहिँ एकदम सफा भएर आएको छ। म यहाँदेखि दमक जान्छु अनि दमकदेखि उकालो लाग्छु लारुम्बा हुँदै है। अहिले 8 बज्दैछ, 7:30 8 बज्न लाग्यो। म चाहिँ अब त्यही 9 बजीतिर हिँड्छु होला सायद, 9 बजीतिर हिँड्छु सायद है। त्यस्तो केही तयारी त छैन, अब त्यत्तिकै हावातालमा हिँड्न आँटेको छु म। माई खोला।
किन्छु भनेको थियो।
म चाहिँ दमक पनि आइपुगिसकेँ अघि, खानासाना खाएँ यहाँ साइली दिदीकोमा। गाडी यहाँ छ। अब 11 बजिसक्यो, अब हिँड्नुपर्ने है। मैले रोपेको आँप।
त्यो चिया खाने चिया खाने त पत्ता हो। ए पर एउटा पत्ता छ कि
ए कत्रो कत्रो हौ आम्मामा,
यो पनि छिटो छिटो बस्नु पाएको नि।
यहाँभन्दा पहिला फलेको
हाम्रो हामीले दिएको बिरुवा तर ठुलो भएर
बिरालो। कसको बिरालो हौ?
तल थोरै छैन खोला।
ए भान्जा चाहिँ क्याम्पमा गएको रहेछ, अब एक्लै जानुपर्ने भयो। ल म चाहिँ अहिले फाल्गुनन्द चोकमा छु है। म चाहिँ अब हिँड्न लागेको छु। एकदम गर्मी छ, 12 बजिसक्यो है। ल अब हामी पहाडतिर भेट्नेछौँ गाइज है। म चाहिँ अहिले 0 पोइन्टतिर छु। अब यहाँ मासतिरबाट पहाडहरू देखिन्छ। म चाहिँ अब पहाडतिर लाग्न थालेँ, खोलाको किनारै किनार होइन।
अघि भिडियो गरेको थिचेकै रहेनछ है। म चाहिँ बिन्दास एक्लै लागिरहेको छु। कालो लाग्न थाल्यो है। बाटो पनि एकदम सुनसान रहेछ, सबै गाडीहरू बिहानै कुद्छ नि त, दिउँसो अलिक कुद्दैन। बाइकहरू पनि हिँडेको रहेनछ। अहिले चाहिँ 12:30 जति भइसक्यो है। कति बजी पुग्छु थाहा छैन, बिस्तारै जाँदैछु आफ्नै तालमा है। उकालो बाटो आयो, अप्ठ्यारो अप्ठ्यारो बाटो आयो। ए तान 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 तान। म चाहिँ यहाँ माथि रतुवाको किनारमा आइपुगिसकेको छु है। यहाँ तल छ खोला, रतुवा खोला। यो भिरको बाटो जानुपर्छ। गर्मी चाहिँ गर्मी छ है। माथि माथि पुगेपछि चाहिँ जाडो हुन्छ। एक्लै छु, भिडियो कन्टिन्यू हान्न पनि सकेको छैन होइन। अब एउटा हातले बनाउँदै बनाउने कुरा भएन है। यो पहाडको उयोबाट जानुपर्छ, यो बाटो किनारै किनार है। सब्सक्राइब गर्नुभएको छैन भने होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नु होला होइन। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब म यहाँबाट पनि हिँड्छु है। लगभग आधी घन्टा भयो म हिँडेको चाहिँ होइन, आधी घन्टा भइरहेछ। अब बिस्तारै बिस्तारै जान्छु। अब चाहिँ उकालो लाग्छ होइन। दोभान आइपुग्न लागेँ। दोभानदेखि चाहिँ उकालै उकालो छ है, बाटो पनि त्यस्तै छ। एक्लै नै छु म, एक्लै जाँदैछु। पुरा घाम लागिरहेछ, बाटो पनि एकदम सुनसान छ, अल्छी लाग्दो है। ट्रक आउँदैछ पछाडि चाहिँ, ट्रकहरू चाहिँ कुद्दैछ एक दुईवटा। ल है त म चाहिँ अहिले दोभान आइपुगेँ। यहाँबाट चाहिँ पहाडी पहाड चढ्नुपर्छ। यो देखेकोदेखि माथि ट्रक आउँदैछ, अनि यो माथि माथि पहाड हुँदै हुँदै जाने हो म चाहिँ है। सो त्यही हो, अब कतिखेर 3 बजीतिर चाहिँ पुग्छु कि भन्ने आशा छ होइन। अब बाटो त्यस्तै हो, एक्लै अल्छी लाग्छ, बस्दै बस्दै जानु पऱ्यो है। बेला बेला यसो भ्लगिङ गर्दै होइन। यो चाहिँ दोभान भन्छ होइन, रतुवाको किनार। अनि उहाँनिर आउँदैछ ट्रक। उराठ लाग्दो छ क्या, सबै हरियो परियो सुकेर। 10 जग्गा पो कुद्दो रहेछ त यता त। त्यही हो, अब म हिँड्छु है, बस्दै बस्दै बेला बेला बनाउँदै हिँड्दैछु है। ल ठिक छ, त्यही हो। मासतिर पुगेपछि म फेरि कन्टिन्यू गर्नेछु है, हेर्दै गर्नु होला। म चाहिँ यहाँ मासतिर आइसकेँ, लारुमाहरू छोडिकन धुलै धुलो भएर।
चाहिँ गलिसक्यो है। अब यता माथि जानुपर्ने छ। आधी आधी जति चाहिँ भयो, अब आधी डल्लै बाँकी छ है। यो तलको बाटोदेखि आएको म है। लारुम्बा चाहिँ यहाँ तलतिर, दमक यता पर्छ, बिर्तामोड उता पर्छ है। एकदम चिसो हावा चलिरहेछ डाँडामाथि चाहिँ। बाटो पनि पुरा सुनसान छ। के गर्नु, गाउँ भनेको यस्तै हो, गाउँघर यस्तै हुन्छ। गाडीहरू चाहिँ चल्छ यो बाटोमा, तर बिहानै चल्छ है एकलट। अहिले झापा झरिसक्यो सबै गाडीहरू, बाटोमा भेटाएको थिएँ होइन। अनि उँधोबाट आएकोहरू गाउँ गाउँ पुगिसक्यो। दिनमा एकचोटि मात्रै कुद्छ यो बाटो चाहिँ गाडी है। अरू ट्रकहरू त कुदिरहेको छ। बाटो चाहिँ एकदम खतरा छ क्या। यो बाटो अलिक पिच भयो भने चाहिँ सजिलो हुन्छ। यही बाटोबाट म आएको होइन, यो देख्दै गरेको यो घुमेको बाटोबाट आएको। यो चाहिँ लारुम्बा भयो। यता तल यो तलको बाटो हुँदै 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 आएको म। उयो देखिँदै गरेको डाँडाको बाटो हुँदै आएको म। आम्मामा, बाटो त डेन्जर छ नि हौ। यही बाटो आएको म चाहिँ, यो बाटो घुमेर आएको। हावा एकदम चिसो चलिरहेछ। यो तलको डाँडाको बाटो हुँदै हुँदै आएको म, उँधोबाट यस्तो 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 घुम्दै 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 यहाँबाट यहाँ आइपुगेको छु है। यस्तो चिसो छ है, चिल गाइज है। तर अलिक म धेरै दिन बस्न चाहिँ नपाउने भएँ है। 2 दिन बसेर म फर्किहाल्छु, 2-3 दिन बसेर नयाँ सालहरू मनाएर म फर्किहाल्छु। हाम्रो स्कुल लाग्ने नै छ। हाम्रो स्कुल चाहिँ 4 गतेदेखि लागिहाल्छ है। अनि यताउता गर्दै ढिलो भइहाल्यो। अनि अब यस्तै छ गाइज। टक्क लाएर अब चाहिँ म यहाँबाट सरासर जान्छु है, कहीँ बस्दिनँ। माथि अर्को अब यो डाँडा कटेर पनि उतापट्टि अर्को डाँडा आउँछ, यो उक्लिसकेपछि। अनि म त्यसपछि फेरि तपाईँहरूलाई देखाउने नै छु है। म चाहिँ अब पञ्चमी बजार आइपुग्न लागेँ। यहाँ चाहिँ हुस्से लागिरहेको छ जहिले पनि है। पर चिया बगान छ। यो बजारमा चाहिँ खालि हुस्से लागिरहेको हुन्छ। अब म चाहिँ यो बजारदेखि यता लागेर अर्को गाउँ लाग्छु, त्यहाँदेखि पारिपट्टि पर्छ हाम्रो गाउँ चाहिँ। मेरो गाउँ देखिसकेँ मैले चाहिँ है। उयो पारी हो मेरो गाउँ चाहिँ। पञ्चमीदेखि मुनतिर आइपुगेँ। यो डाँडाको उतापट्टिदेखि आएको अघि। अनि यहाँ पर चाहिँ रवि बजार पर्छ। मेरो गाउँ चाहिँ ऊ त्यो हो, पारी पारीको डाँडा बिचको बादल लागिरहेछ। अब यो गाउँदेखि तल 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 जानुपर्छ। अझै छ एक पाटो पुरै। ऊ त्यो गाउँदेखि पारी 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 चढेर यो गाउँ डाँडा पुग्नुपर्ने। बज्यूले यहाँ फाँड्दै हुनुहुँदो रहेछ बाजेहरू। एकदम जाडो रहेछ यार यहाँ त, लास्टै जाडो।
म चाहिँ गोल्लो डाँडा आइपुगिसकेँ। चाहिँ सल्लाघारीमा, सल्लाघारी छ यही हो सल्लाघारी। म चाहिँ उयो हुइसेल आएकोपट्टिबाट आएको, यता हुँदो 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 हुँदै खोला झरेर अझ लगभग गाउँ पुग्न लागिसकेँ। बाटो चाहिँ यस्तो छ, ठिकै छ बाटो, कच्ची बाटो भए पनि होइन, हिँड्नलाई चाहिँ राम्रै छ। ठाउँ ठाउँमा चाहिँ अलिक गाह्रै रहेछ होइन, नत्र त राम्रै छ। पिकअपहरू कुदिरहेछ। ऊ पारीको सबै सल्लाह बगान हो पाखाको, सल्लै सल्लाह छ टन्नै, सबै सबै सुकेको छ क्या यो घाँसहरू पनि। अब हरियो फर्किने बेला हुँदैछ, भर्खरै भर्खर हरियो फर्किने बेला हुँदैछ। अझै त्यति धेरै छैन, यो उकालो कटिसकेपछि माथितिर पर्छ मेरो चाहिँ, माथि अर्को डाँडाको टुप्पीमा पर्छ मेरो गाउँ चाहिँ है। म चाहिँ गाउँ आइपुगेँ। म चाहिँ यताबाट आएको, यहाँ परदेखि उयो गर्दो रहेछ, बाटो पिच हुन आँटेको छ हाम्रो गाउँको, अलकत्र बिछाउँदो रहेछ होइन। यता माथि हो हाम्रो गाउँ, यता तल जान्छ, धनकुटा चाहिँ यता पर्छ है। म यताबाट आएको, यहाँदेखि चाहिँ यताबाट थालेको रहेछ होइन। हाम्रो बजारतिर भइसकेको होला, अब देखाउनु हुन्थ्यो अब होइन, क्यामेरा पक्रिदिने मान्छे छैन। जे होस् हाम्रो गाउँमा विकास हुँदैछ, खुसी लाग्यो है। मेरो गाउँ चाहिँ यही हो, खुबसुरत नजर आयो होइन। यहाँ ढुमिरहेछ तुवालो लागेर, गुराँस यहाँ फुलिरहेछ। अब यता पाखापट्टि जानुपर्छ गुराँस हेर्न है।
गुराँस छैन।
मेरो घर चाहिँ यो हो गाइस है, मेरो घर, गाउँको मेरो घर खुबसुरत।
खुबसुरत।
अब यहाँ मकै छर्न लाग्नु भएको छ, जोतेको रहेछ आज है।
कहाँ छ मामा मेडिकल?
यो चाहिँ मेरो घर होइन, बेलुन फुल सुकेछ यहाँ। यो चाहिँ बेलुन फुल है, पहाडमा हुन्छ, तराईमा त हुन्छ कि हुँदैन, बेलुन जस्तै हुन्छ यो सुकेको।
हुँदैन त, हरियोबाट हुन्छ अनि यस्तो हुन्छ।
यो पछि फुल्छ गुराँस यहाँ तलतिर फुलिरहेको छ।
मामा
गुराँस टिप्नु एकछिनमा जानुपर्छ माथि। यहाँ पनि छ गुराँसको फुल त, तर पनि बोट त तर सुकिसकेछ।
गाइस यता बिच मामा
म यताबाट आएको, यहाँ तल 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 हुँदै अनि यता यो डाँडाको उतापट्टि एउटा घुमेर आएको।
रगत कहाँ काटेको भने उयो पर काटेको।
यो तलको चाहिँ बजार।
हामी अस्ति पनि डेरी गयौँ, आज पनि डेरी गयौँ।
जाउँ।
म 2 दिन भयो डेरी गएको।
ए किम्बु पाकिरहेको रहेछ, किम्बु खानु पऱ्यो, किम्बु खानु पऱ्यो। यस्तो मजा आउँछ किम्बु खानु गाउँमा, पाक्दै रहेछ। एकदम मिठो हुन्छ। उहाँ तल तल पनि पाकिरहेछ। ल गाइस, म चाहिँ यस्तै भयो आजको यात्रा होइन, सुख दुःख आइपुगेँ। लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस्।
के पानी आज
Okay, bye bye, tata.